सुनिल दाई, सुनिल थापा दाई पनि यस उहाँको अन्तिम चलचित्र पनि भयो।
अन्तिम चलचित्र पनि रहेको छ उहाँको।
उहाँको सिन त्यो जुन डेथको सिन हुँदा हुँदै पनि भगवान्ले बोलाएको अथवा सिनेमाले त्यस्तै भनेको त्यस्तो भएको हुनाले चाहिँ यो चाहिँ एउटा एक्चुअली सुनिल दाईको नामले पनि मान्छेहरू
थापासँग एकदम निकट हुनुहुन्थ्यो होइन?
हामी त बाउ छोरै हो, म त बेटै भन्नुहुन्थ्यो
अब आज तपाईँले टिजरमा फेरि जिउँदो होइन त्यो बेलाको काम गरेको त्यो सिनेमा जुन टिजरमा देख्दा तपाईँको मनमा कस्तो भयो त्यो खास?
होइन। मनमा त मलाई त मनमा त म त अलि अझ पनि म भावुक नै छु होइन। अब उहाँको पनि त्यो बाँकी जुन डेट्सहरू सिन पनि मैले नै खेल्थेँ। हामी त ठ्याक्कै ठ्याक्कै सेम फेस धेरै मिल्छ हाम्रो, यो ऊहरू पछाडिबाट हेर्दा सबै कपाल सबै हामी मिल्छ।
पछाडिबाट हेर्दा त्यो कपालको डिजाइन होइन?
त्यसले गर्दा उहाँको बदली अब अहिले यो त अब के भन्नु, अब दिन आएपछि के लाग्दो रहेछ र त्यही
यो टिजर रिलिज भइसकेपछि विराजजीसँग कुराकानी केही भयो?
भएको छैन। म हिजो डबिङमा गएको थिएँ, उहाँ चाहिँ यो बारगाउँ टूको लोकेसन हेर्न झापा जानुभएको छ भन्ने सुनेको मैले।
ए भनेको दसैँको लागि नयाँ कसैले
बारगाउँ टू दसैँको लागि बारगाउँ टूको चाहिँ लाई चाहिँ उहाँ लोकेसन जानुहुन्छ भनेर हाम्रो माइकल चन्द सरले उहाँ विराज दाई चाहिँ झापा जानुभएको छ लोकेसन हेर्न बारगाउँ टूको लागि, वैशाखदेखि चाहिँ फ्लोरमा जाने भन्ने सुनेको मेरो।
यो सिनेमामा दर्शकले कतिको माया गर्नुहुन्छ भन्ने कतिको आशावादी हुनुहुन्छ यो?
होइन, यो त माया गर्नु, यो दर्शकले त माया गर्नुहुन्छ किनभने यो एक्सनले भरिपूर्ण फिल्म हो। अहिलेसम्म यस्तो फिल्म आएको पनि छैन र आउनेवाला पनि देख्दिनँ म त।